उहाँहरूको काम हलो जोड्ने होइन नि, त्यो के अरे फौडा खन्ने होइन।
यो बिग्रेकै छ सर, यो त हामीले बारम्बार भनेकै छौँ। उहाँको इन्जिनियरसँग पनि हामीले बारम्बार टचमै छौँ। अहिले भर्खर पनि हामीले उहाँको इन्जिनियरलाई बोलाएका छौँ।
पालिकाको इन्जिनियर नवीन मल्लले बकाइदा के भन्नुभएको छ भने यो जिरा प्रयोग नगर्नुहोस्, यो अनुसारको जिरा प्रयोग गर्नुहोस् भनेर मैले रेखा निर्माण सेवालाई भने, तर उहाँहरूले त्यो प्रयोग गर्नु भएको छैन, नयाँ बनाउनु पर्छ भन्ने हामीसँग जवाब दिनुभएको छ। मतलब यसको उहाँले झुट बोल्नु भएको छ।
नै रेखा निर्माण सेवाको अब कुनै पनि स्टाफलाई तपाईँको भन्नुभयो मलाई थाहा भएन। आधिकारिक व्यक्ति भनेको म, मलाई तपाईँको कुनै पनि कुराहरू उहाँको नवीनजीको मेरो कुरा भएको छैन।
होइन, तपाईँलाई भन्नु पर्यो नि, उहाँले अरूलाई भनेर हुँदैन नि, तपाईँलाई भन्नु पर्यो नि।
मैले चाहिँ भयो भनेर पनि भन्न सक्दिनँ, नभएको छैन पनि भन्न सक्दिनँ।
लापरवाही एकदम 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 लापरवाहीको कुरा पनि रहेको छ, किनकि यहाँ काम हुनेखेर चाहिँ प्राविधिकको चाहिँ पूर्ण प्रत्यक्ष चाहिँ यहाँ एउटा उपस्थितिमा चाहिँ यो काम हुनुपर्छ।
हामी छौँ नि, कोही त्यसरी ठगेर कमर्सियल बनाएर फुत्किनै पाउँदैन, उम्किनै पाउँदैन।
इन्जिनियरको कुरा एउटा आयो, तर ठेकदारको कुरा एउटा आयो। वडा अध्यक्षज्यूले विज्ञप्ति पनि निकाल्नुभयो, राम्रै भयो, जनतालाई खबरदारी गर्नु राम्रो कुरा हो, तर एक्सन लिएर काम गर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँको वडामा परेको सडक हो।
मेरा कुरा सुन्नुहोस्। अब तपाईँको ठेकेदारको कुरा छुट्टै आयो, इन्जिनियरको कुरा छुट्टै आयो भनेपछि दुइटैलाई सँगै राखेर तपाईँको स्टुडियोमा त्यहाँ बोलाउनुहोस्, उनीहरू आएर उ गर्छन्। त्यसमा थप मलाई बोलाउनु पर्छ हुन्छ भने म पनि आउन तयार
तपाईँलाई मैले
स्थानीयहरू चाहिँ बोल्दाखेरि यिनीहरूले नसुनेको जस्तो गरेर यिनीहरू जबरजस्ती गर्छन्। काम एकछिन रोकेपछि तपाईँहरूले चाहिँ तिर्नुपर्छ, उ गर्नुपर्छ भन्छन्।
कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडमा कमसल सामग्रीको प्रयोग गरेको खबर हामीले देखाएका थियौँ। वडा अध्यक्ष हो, तपाईँले त इन्जिनियरलाई लिएर यस्तो आयो मेरो वडामा रिङ रोड, मैले यत्रो पहल गरेर हामीले ल्याउने, जनताको पैसा यहाँ छ, जनतालाई दुःख हुन्छ, तपाईँले हेर्नुहोस् भनेर इन्जिनियरलाई भन्न सक्ने ताकत तपाईँहरूमा हुनुपर्छ।
हो। त्यो मैले भनिसकेँ हाम्रो सन्तोष चन्दजीलाई, अनि उहाँ हाम्रो मुख्य सन्तोष चन्द हुन्, सन्तोष चन्द इन्जिनियरलाई भनिसकेको छु।
दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी समाजका हरेक विषयवस्तुमाथि विश्लेषण गरी खबर सङ्कलन गरी सत्य र तथ्यमा रहेर विश्वसनीय ढङ्गबाट तपाईँमाझ खबर प्रसारण गरिरहेका छौँ। आजको कार्यक्रम जनबोलीमा पनि हामी कैलालीको घोडाघोडीमा निर्माण भइरहेको रिङ रोडको सवाल उठाउँदैछौँ। घोडाघोडीमा निर्माण भइरहेको रिङ रोडबारे कार्यक्रम जनबोलीमा हामीले खबर प्रसारण मात्रै गरेनौँ, ग्राउन्ड जिरोमा पुगेर सडकको हुलिया, नागरिकको गुनासो र स्थानीय सरकारको भनाइ देखायौँ, सुनायौँ र सबैले हेरे पनि। जनतालाई सजिलो हुन बनाइन लागेको सडक कमसल हुनु हुँदैन भन्ने मान्यता हाम्रो हो। नागरिकको गुनासोपछि स्थानीय सरकार तात्नुपर्छ र जनताको गुनासो सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। नभए के को स्थानीय सरकार, के को जनप्रतिनिधि? यहाँ नामधारी जनप्रतिनिधि भन्दा काम गर्ने जनप्रतिनिधिको खाँचो छ। आफ्ना कुरा सुनाउने भन्दा जनताको कुरा सुन्ने जनप्रतिनिधिको खाँचो छ। समस्याको चाङ लगाएर पहल गर्छु भन्ने नेता भन्दा देखिने गरी काम गर्ने नेताको यो बेला खाँचो छ। ठुल्ठुला गफ दिने, कोठाभित्रै बस्ने, जनताका घरमा जाँदै नजाने जनप्रतिनिधिको हिसाब सावा ब्याजसहित चुनावमा लिनुहोला। चुनावमा भोट हालेर एकपटक जनताले जिताए होलान्, तर अर्को चुनावमा फेरि जनताको नेता बन्न जनताका कुरा सुन्नुपर्छ र त्यसै अनुसार काम गर्नुपर्छ। जनताको कुरा सुन्दै नसुन्ने, सबै कुरा आफ्नै ठिक, सबै कुरा मैले नै गरेको ठिक भन्ने जनप्रतिनिधिलाई यो बेला नजिकबाट चिनिराखौँ। अबको चुनावमा नमस्कार गर्दै खुट्टा ढोग्न आउने बेला गतिलो जवाब दिनुहोला। घोडाघोडीमा निर्माण भइरहेको रिङ रोडको खबर बताएपछि यसको माहौल तातेको छ। स्थानीय सरकार, वडा सरकार, निर्माण पक्ष तातेको देखिन्छ। 1,58,60,958 रुपियाँको लागतमा निर्माण भइरहेको सडकमा कमसल सामग्री प्रयोग गरेको गुनासो आएपछि निर्माण पक्षले मर्मतको काम सुरुवात गरेको छ। यो आजको तस्बिर हो। यो आजको तस्बिर हेर्दा मर्मतको काम सुरु भएको छ। निर्माण पक्षलाई धन्यवाद छ। जनदबावपछि घोडाघोडीको रिङ रोडको कामको जुन मर्मतको कुरा छ यो भने सुरुवात भएको छ। आजको कार्यक्रम जनबोलीमा हामी घोडाघोडीमा निर्माण भएको रिङ रोड ठेकेदार कम्पनीका प्रमुखको भनाइ, त्यो सँगै हामी वडाका जनप्रतिनिधि के भन्छन्, वडा अध्यक्षज्यूको भनाइ पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
सुरुवातमा राखौँ, हामीले ग्राउन्ड जिरोमै पुगेर जनताका गुनासो यसरी देखाएका थियौँ र सुनाएका थियौँ। कार्यक्रम जनबोली मार्फत रिङ रोडको जनगुनासो प्रसारण भएपछि निर्माण पक्ष तातिएको छ। कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडमा कमसल सामग्रीको प्रयोग गरेको खबर हामीले देखाएका थियौँ।
महत्त्वाकांक्षी योजना घोडाघोडी रिङ रोड हो। घोडाघोडीमा रिङ रोड बनाइएको छ। सुखडमा जुन यो रिङ रोड हो, रिङ रोडको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। रिङ रोडको अवस्था यस्तो छ। स्थानीयले भने विरोध जनाएका छन्, कालोपत्रे राम्रो भएन भन्दै विरोध जनाएका छन्। रिङ रोडको यो अवस्था देख्न सकिन्छ। यो रेखा निर्माण सेवाले निर्माण गरेको भन्ने छ। सुन्दा निकै आनन्द लाग्ने, सुन्दा निकै रमाइलो लाग्ने रिङ रोड, तर रिङ रोडको कालोपत्रे भने यस्तो छ जुन रूपमा तपाईँलाई हामीले देखायौँ।
ग्राउन्ड जिरोमा पुगेर जनताको गुनासो भिडियो सामग्री मार्फत जनतामाझ ल्याएपछि निर्माण कम्पनी रेखा जेबी निर्माण सेवाले बिग्रिएको ठाउँमा सडक मर्मतको काम सुरु गरेको छ।
काहीँ चाहिँ पिच जुन चाहिँ 3 सेन्टिमिटर हुनुपर्ने त्यसको मात्रा, काहीँ कुनै ठाउँमा चाहिँ यो जुन चाहिँ हजुरको डस्ट बनाएको हुन्छ, जो एउटा ढुङ्गा पिस्दाखेरि चाहिँ जुन चाहिँ निस्किने चाहिँ एउटा माटो हुन्छ, त्यो माटो प्रयोग गरिने ठाउँमा माटाका डल्लाहरू प्रयोग भएका छन् यसमा है।
हो,
यो पनि जनगुनासोको कुराहरू भयो। किन भन्दाखेरि माटोको डल्ला भएको कारणले गर्दाखेरि यो चाहिँ पानीले छिटै गलेर त्यो पिच चाहिँ भत्किने कुराहरू चाहिँ सहज तरिकाले दिन सक्छौँ। यहाँ मात्र माथि चाहिँ हजुरको गिट्टी उक्किएको छ। अहिले पिच गर्ने क्रममा गिट्टी विभिन्न ठाउँमा चाहिँ बाटोमा खाल्डो परेको छ, जुन चाहिँ त्यो नहुनुपर्ने थियो। र अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिँ कतिपय ठाउँमा बेसको मात्रा पनि कम भएको र मापदण्ड अनुसार बिटमिनको मात्रा जो भन्छ यसलाई तारकुल पनि भन्ने गर्छन्, तारकुलको मात्रा पनि एकदम कम भएको र यो जिराको हाइट जुन चाहिँ 3 सेन्टिमिटर हुनुपर्ने भनेर नगरपालिकाले जुन चाहिँ एउटा मापदण्ड निकालेको छ, त्यो मापदण्ड अनुसार पनि नपुगेको भन्ने हामीहरू जनसमुदायको गुनासो रहेको छ। किन गुनासो रहनुको कारण पनि के छ भन्दाखेरि हजुरको 4-5 दिनमै यसो हिँड्दाखेरि गिट्टी उकिने, अर्को गाडीमा ब्रेक लगाउँदाखेरि गिट्टी यो चाहिँ जिरा निस्किने, पिच बाटोको चाहिँ भत्किया जस्तो संरचना हामीले सहजै देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकता यसमा चाहिँ सुधार हुनुपर्छ, सरकारले पनि पहल गरोस् र हाम्रो प्राविधिकहरूले चाहिँ विशेष ध्यान दिन हुन अनुरोध गर्न चाहन्छु।
स्थानीय सरकारका प्रतिनिधिलाई भन्नु भएन, अध्यक्षहरूलाई यो कुरा
हजुर, यो कुरा मैले जानकारी गराएको थिएँ। हाम्रो मेयर साहबसँग कुरा भएको थियो, मेयर साहबले पनि भन्नुभएको थियो हजुरको यसको लागि चाहिँ प्राविधिकहरूलाई बोलाएर उहाँहरूको यो कन्स्ट्रक्सन रेखा कन्स्ट्रक्सनको प्राविधिक शुद्ध बोलाएर चाहिँ उहाँ कुरा गर्नुभएको थियो। अब केही कुरा यसमा सुधार गर्ने भन्ने कुरा भएको थियो, तर कुरा कस्तो रहन्छ भन्दाखेरि यो भनेको विशेष भनेको प्राविधिकको कुरा हो है। मेयर साहबहरूले अथवा हाम्रो स्थानीय सरकारले गर्ने भनेको एउटा पहल हो, जुन पहलले गर्दाखेरि अहिले चाहिँ एउटा रिङ रोडको चाहिँ आयोजना सञ्चालित रूपमा रहेको छ। यसमा चाहिँ मापदण्ड अनुसार पुग्ने नपुग्ने र यसमा सुधार हुनुपर्ने कुराहरू के के छन् त प्राविधिकले चाहिँ विशेष विचार गर्नुपर्ने कुरा रहेको छ। यसमा चाहिँ प्राविधिकहरूले चाहिँ काहीँ स्थानीय लापरवाही एकदम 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 लापरवाहीको कुरा पनि रहेको छ।
लापरवाही गरे नि प्राविधिकले।
किनकि यहाँ काम हुनेखेर चाहिँ प्राविधिकको चाहिँ पूर्ण प्रत्यक्ष चाहिँ यहाँ एउटा उपस्थितिमा चाहिँ यो काम हुनुपर्छ। यो एउटा चाहिँ शान्तभरि एउटा चाहिँ राम्रो खालको चाहिँ गुणस्तरीय काम हुनको लागि चाहिँ त्यो गर्न आवश्यक छ। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि अस्तिको त्यहाँ बाटो बिग्रिएपछि मैले एउटा लाइभ भिडियो प्रसारण गरेको थिएँ, जसपछि दुईजना प्राविधिकहरू आउनुभएको थियो हाम्रो नगरपालिकाको। उहाँ आइसकेपछि के भयो भन्दाखेरि 100 मिटर जति बाटो चाहिँ खनेर पिच भत्काएर फेरि चाहिँ त्यसलाई पूर्ण रूपमा चाहिँ पिच गर्नुपर्ने भन्ने जुन चाहिँ कुरा उहाँले चाहिँ समुदाय हजुर यो लिटिल चोकदेखि सिधा आउनुपर्ने भित्रपट्टि, अनि त्यो राख्दाखेरि चाहिँ उहाँहरूसँग के कुरा भएको थियो भन्दाखेरि स्थानीयको अगाडि प्राविधिकले 100 मिटर बाटो चाहिँ यो भत्काएर फेरि त्यसलाई पुनः चाहिँ पिच गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा राख्नु भएको थियो।
कतापट्टिको 100 मिटर भन्नुहुन्छ, कतापट्टिको 100 मिटर
त्यस पश्चात भोलिपल्ट आएर उहाँ रेखा कन्स्ट्रक्सनको चाहिँ प्राविधिकसँगै आएर ए भत्काउनु पर्दैन, भत्किएको ठाउँमा चाहिँ टालटुल गरिदिँदा हुन्छ भन्ने खालका चाहिँ कुरा राखेर जानुभयो। यो कुरा गर्दाखेरि चाहिँ सर्वसाधारणले एउटा चाहिँ अनियमितता भयो कि भन्ने खालको चिन्ता चाहिँ छुट्टै खालको चिन्ता चाहिँ उत्पन्न भएको छ। यो कुरामा चाहिँ प्राविधिकहरूले पनि अलिकति अनियमित अनैतिकता गरे हुन् कि अनियमितता पो छ कि भित्रतिर अलिकति चाहिँ यो चलखल पो भइरहेको पो छ कि भन्ने कुरा चाहिँ स्थानीयहरूको एउटा गुनासो छ। यो कुरा
बाटो बनाउने बेला एकचोटि पनि देखिएका छैनन्। यिनीहरूलाई कसरी तलब दिएको छ, यो मेयर साहबले कसरी राखेको, तिनीहरूलाई कस्तो करार हिसाबले राखेको कि कस्तो किसिमले सेटिङमा राखेको हो कि यो मैले चाहिँ बुझ्न सकेको छैन।
कालोपत्रे भइसक्यो तर स्थानीय सरकार एक्सन लिएन, यो विषयमा के भन्नुहुन्छ?
स्थानीयहरू चाहिँ बोल्दाखेरि यिनीहरूले नसुनेको जस्तो गरेर यिनीहरू जबरजस्ती गर्छन्। काम एकछिन रोकेपछि तपाईँहरूले चाहिँ तिर्नुपर्छ, उ गर्नुपर्छ भन्छन्। सर्वसाधारण नजानेका नबुझेका एकदम गरिब दुखी गाउँलेहरू एकदम सुकुमासी जस्तो एउटा ढाँडो हेर्नुहोस्, सामान्य किसिमका व्यक्तिहरूको बसोबास छ यहाँ। उनीहरू बोल्न पनि जान्दैनन्, सक्दा पनि सक्दैनन्। त्यसकारण उनीहरूको चाहिँ मौकाको फाइदा लिएर त्यस्ता ठगिएको।
कालोपत्रेमा प्रयोग गरिने जिराको साइज 5.75 mm को प्रयोग गर्नुपर्ने थियो, तर निर्माण पक्षले भने सो अनुसारको जिरा प्रयोग नगरेको स्वयं घोडाघोडी नगरपालिकाका इन्जिनियर नवीन मल्लले हामीसँगको कुराकानीमा बताएका थिए।
500 मिटरको जो हाराहारी डिस्टेन्स भन्दैछु तपाईँले, अब माछा यो बिग्रेकै छ सर।
यो यस्तो छ, यो क्यामेरामा हामीले पछि देखाउनेछौँ, केही छैन है।
यो त हामीले बारम्बार भनेकै छौँ, उहाँको इन्जिनियरसँग पनि हामीले बारम्बार टचमै छौँ। अहिले भर्खर पनि हामीले उहाँको इन्जिनियरलाई बोलाएको छौँ। हामी एकदम उहाँसँगै टचमै लिङ्कमै भएर एकदम मजाले त्यो काम चाहिँ कसरी सुधार्ने, त्यो हामीले हाम्रो भनाइअनुसार चाहिँ अब त्यो प्रिमिक्स चाहिँ कामै नलाग्ने भइसकेको छ, त्यो चाहिँ फालेर अब चाहिँ नयाँ गर्ने भन्ने हाम्रो आपसी सल्लाह भएको छ अहिले होइन।
हो,
त्यो सुधार्नु त पऱ्यो, बिग्रेको काम त त्यो।
हो,
अनि माथिपट्टिको भागमा चाहिँ अहिले माथिपट्टिको भाग त्यस्तो नराम्रो छैन सर, एकदम राम्रो। माथिपट्टिको जो माथि जो 500 मिटर जो सकिसकेपछि त्यो सामुदायिक भवन छ नि, हो त्योभन्दा तल्लो भाग चाहिँ बिग्रेकै छ, त्योभन्दा माथिको भाग चाहिँ राम्रै छ।
नयाँ
1,58,60,958 रुपियाँको लागतमा निर्माण भइरहेको रिङ रोडको लम्बाइ करिब 17 किलोमिटर छ। स्थानीय सरकार र राष्ट्रिय योजना आयोगको साझेदारीमा निर्माण भइरहेको सडक कमसल भए निर्माण पक्षको रकम रोक्ने चेतावनी नगर प्रमुख ममता प्रसाद चौधरीले दिएका थिए।
मेरो घरकै अगाडि छ त्यो। तपाईँहरूले भन्नै परेन यो कुरा। हामी छौँ नि, कोही त्यसरी ठगेर कमर्सियल बनाएर फुत्किनै पाउँदैन, उम्किनै पाउँदैन।
ठग ठेकेदारलाई किन चुन्नु भएको तपाईँले?
त्यो हामी ठेकेदार अब निधारमा लेख्या हुँदैन ठग भनेर उसको काम गर्ने हो, उसको टेक्निकल कहीँ फल्ट होला, उसको कर्मचारीले गरे हुनसक्छ, अर्को कुरा होला। ठेकेदारै बदमास भन्ने त एक शब्दमा भन्न पनि गलत हो, किनकि काम गर्ने त्यहाँ कर्मचारी हुन्छ, प्राविधिक होला, उसको मिक्स गर्ने बेला फल्ट गरिदिया होला, के होला, तर त्यो फुत्किन पाउँदैन।
कारबाही पनि हुन्छ,
कारवाही मजाले हुन्छ, हाम्रो हातमा छ नि कारवाही गर्ने कुरा त।
वडा नम्बर 1 का वडा अध्यक्ष मनराज साईले प्राविधिक जाँच गर्नुपर्ने बताएका थिए।
र प्राविधिक इन्जिनियरहरूलाई पनि बोलाएर त्यहाँ के हो यथार्थ गर्नुहोस् भनेर मैले टेलिफोनमा कुरा गरेको छु।
कमर्सियल भएको छ कि छैन?
कमसल भएको मैले नहेरेको कुरामा मैले चाहिँ भयो भनेर पनि भन्न सक्दिनँ, नभएको छैन पनि भन्न सक्दिनँ। त्यो सबभन्दा त हजुर म प्राविधिक होइन, मैले एउटा योजना ल्याउने काम भयो, त्यो कमसल भयो अथवा भएन अथवा ठिक एस्टिमेट अनुसार काम भइरहेछ छैन भन्ने कुरा प्राविधिकले हेर्ने हो। प्राविधिक त एक ठाउँ छँदैछ, तर सरकारवाला मान्छेले पनि इस्टिमेट हेर्ने, इस्टिमेट अनुसारको त्यो क्वान्टिटी नापेर त्यो क्वान्टिटी अनुसार भएको छ कि छैन भनेर सबैले हेर्ने अधिकार छ क्या त्यहाँ।
जनताको गुनासो पश्चात निर्माण पक्षले सडक मर्मतको काम गरेको छ। त्यसैले यस्ता योजनाहरूमा राम्रो काम हुन सबै जनता चनाखो हुनुपर्छ। जनता जागेमा हाम्रा ठाउँका हरेक कामहरू गतिलो ढङ्गबाट सम्पन्न हुनेछ। दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। जनबोलीको यसअघिको श्रृङ्खलामा पनि हामीले घोडाघोडीमा निर्माण भइरहेको यो रिङ रोडको जुन कमसल सामग्री प्रयोगको खबर तपाईँमाझ देखाएका थियौँ र जनताको गुनासो सुनाएका थियौँ। यस विषयमा आज हामीले कुराकानी गर्दैछौँ। निर्माण पक्ष के भन्छ, वडाका वडा अध्यक्षज्यूले विज्ञप्ति जारी गर्नुभएको छ। विज्ञप्तिमा सबैलाई सजग हुन, चनाखो हुनु र कमसल सामग्री प्रयोग हुनु हुँदैन भनेर वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ। स्थानीय सरकार तातेको छ। सुरुवातमा हामी राख्छौँ निर्माण कम्पनी रेखा जेबी निर्माण सेवाका सञ्चालक जनक साईसँग हामीले कुराकानी गरेका छौँ कि यो खबर किन यसरी आइपुग्यो, कमसल रोड कसरी बन्यो, जनताको गुनासो हुने गरी र जनताले गुनासो गर्ने गरी सडक निर्माणको काम किन भयो भन्ने हाम्रो पहिलो प्रश्न थियो। अब लागौँ रेखा निर्माण सेवाका सञ्चालक जनक साईसँग गरिएको कुराकानी। अब सुखडको सन्दर्भमा जुन घोडाघोडी रिङ रोडको सवालमा तपाईँको जो कम्पनीले निर्माण गरिरहेको छ यसमा कमसल खालको सामग्री प्रयोग भएर सडक बन्यो भन्ने खालको गुनासोहरू त्यहाँ आयो, तपाईँको यसमा धारणा के छ भन्नुहोस् त?
होइन, अब कमसल खालको अब भन्ने कुराहरू हजुरको पब्लिकले के भन्यो अरूले के भन्यो भन्ने कुरा हामीलाई त्यो धेरै थाहा चाहिँ भएन। तर हाम्रो कुरा के छ भने हाम्रो इन्जिनियर नगरपालिकाको इन्जिनियर तपाईँको एकदम दुइटैको इन्जिनियरले हाम्रो तपाईँको त्यो कामहरू भइरहेछ। अब त्यो के हो भने अलिकति पानी परेको कारणले गर्दाखेरि कुनै ठाउँमा त्यो प्राविधिक कुरा अलिकति अपुग्ता चाहिँ हुनसक्छ। तर कुरा के छ भने हाम्रो रोडमा अब त्यो कुनै पनि त्यो समस्या छैन। हाम्रो त यो एउटा अहिलेसम्मको एउटा एक्सपिरियन्स 10-15 वर्षको हाम्रो रोडको तपाईँको हामी रोडैमा कामहरू गर्छौँ। अब त्यसमा हाम्रो कुनै त्यो कमजोरी छैन र हाम्रो रोडमा कुनै तपाईँको कमसल खालको मेटेरियल पनि प्रयोग गरिएको छैन र त्यो रोडमा कुनै समस्या पनि आउँदैन।
तपाईँको नगरपालिकाकै इन्जिनियरले के भन्नुभयो भने घोडाघोडी नगरपालिकाको हामीले निर्माण कम्पनीलाई चाहिँ यो जिरा जुन चिप्स प्रयोग हुन्छ यो एउटा खालको चाहिँ चिप्स प्रयोग गर्नुपर्ने थियो, तर उहाँले बारम्बार हामीले भनेको अनुसार गर्नु भएन, आफ्नो हिसाबमा चाहिँ मिसाएर गर्नुभयो, सो कारणले पनि जो अगाडिपट्टि चाहिँ भत्कियो त्यो कारणले समस्या आयो भन्ने कुरा गर्नुभएको छ। नगरपालिकाले भनेको कुरा तपाईँहरूले नमाने हो?
होइन, नगरपालिकाको र तपाईँको हाम्रो त कोअर्डिनेसनमै कामहरू भइरहेछ, त्यसमा समस्या होइन। समस्या के हो भने अलिकति एक दिन तपाईँको त्यो पिच गर्दै गर्दाखेरि पानी बढी आयो, दुई दिन रेगुलर पानी आयो। अब पानी आउने क्रममा तपाईँको के हो भने त्यहाँनिर रेगुलर पानी आइसकेपछि अब हाम्रो काम गर्दै जाँदाखेरि कामहरू अब त्यहाँ रोक्न चाहिँ रोकिएको हो। अब बर्सातको कारणले गर्दाखेरि पानीको टेम्परेचर अलिकति मेन्टेन नभयो, हिटको टेम्परेचर नपुगेको कारणले गर्दा थोरै अब समस्या एकाध आएको होला, नत्र हामीसँग दुईवटा टाइपको जिराहरू डस्टहरू लिएर नगरपालिका इन्जिनियर, हाम्रो रेगुलर इन्जिनियर हामी सँगै छौँ। म तपाईँको साइटमा गएर मेरो इन्जिनियर कम्पनीबाट नगरपालिकाबाट हामी त सहकार्य गरिरहेछौँ।
होइन, घोडाघोडी नगरपालिकाकै इन्जिनियर नवीन मल्लले भन्नुभयो कि उहाँले चाहिँ ल यो चाहिँ हामीले यो कुरा प्रयोग गर्न भनेका थियौँ, तर यद्यपि त्यो कारण चाहिँ ठेकदार कम्पनीले जो निर्माण कम्पनी छ उहाँले गरिदिनु भएन, यो त भत्काउनुपर्छ, यो त पुनर्निर्माण गर्नुपर्छ भन्नुभयो। फेरि अहिले तपाईँहरूले जुन हिसाबमा मर्मत गरे भन्नुभएको छ त्यो मर्मत पनि भयो भन्ने खबर आयो, त्यसमा बालुवा राखेर चाहिँ गर्नुभयो कि या चाहिँ अलि मर्मतमा पनि वडा अध्यक्षले पनि विज्ञप्ति निकाल्नु भएको छ, यो त्यति गतिलो भएन भन्नुभएको छ खासै?
अब यस्तो छ कि हजुरको अब स्थानीय जनप्रतिनिधिहरूले पब्लिकलाई त्यो पिच सम्बन्धी उहाँलाई धेरै आइडिया चाहिँ हुँदैन, मलाई पनि आइडिया छैन। जो मेरो इन्जिनियरले त्यो सम्बन्धी जो डिग्री गरेर आएको छन् त्यसको प्राविधिक उहाँहरूलाई सबै तपाईँको बिटबिनको मात्रा, चिप्सको मात्रा, त्यसको टेम्परेचर कुराहरू उहाँहरूले बुझ्ने कुरा हो। अब त्यहाँ तपाईँको कसैले अब त्यहाँ भएन यो भएन भन्ने कुराहरू उहाँले कालो देखेर तपाईँको रोड राम्रो हुन्छ भन्ने तर्क हुँदैन कि अब तपाईँको त्यसमा मेटेरियल कुराहरू उहाँ नवीनजीले के भन्नुभयो भन्ने कुरा थाहा छैन। मसँग त अहिलेसम्म उहाँको र मेरो फोन पनि भएको छैन, उहाँको मेरो कुनै सम्पर्क पनि भएको छैन। अब तपाईँको अब यसमा के हो भने हामीले मर्मत गर्ने कुराहरूमा कुनै हाम्रो डिएलबी पिरियड हुन्छ, जस्तै 2 वर्षसम्म त्यो रोड भत्कियो बर्सातको पानीले कुनै पनि भइसकेपछि त्यो हामीले बनाउने तपाईँको त्यो डिएलबी पिरियडभित्र हामीले त्यो बनाउनु पर्छ। र अहिले पनि कुनै कारणबाट तपाईँको त्यहाँ ट्र्याक्टर चलाइदिएको छ, अगाडि पिच बन्दै जान्छ, पछाडि तपाईँ स्थानीयले मोटरसाइकल चलाइदिएको छ, यो ट्र्याक्टरहरू चलाइदिएको छ, अन्य साधनहरू चलाइदिएको छ, त्यहाँ काहीँ क्र्याकहरू हुनसक्छ, त्यहाँनिर कतै तपाईँको त्यो समस्या भएको बेला हामीले के हो भने त्यसलाई मेन्टेन गर्नुपर्छ र त्यो हाम्रो कम्पनीको जिम्माको कुरा हो। हाम्रो कम्पनीको जिम्मा जस्तै भोलि बिहान हाम्रो पचासौँ लाखको तपाईँको ग्यारेन्टीहरू त्यहाँ इस्यु गरेका छौँ, भोलि बिहान हामीले कमर्सियल खालको कामहरू गऱ्यौँ भने त तपाईँको त्यो हामी कम्पनीलाई चिठी आउँछ, हाम्रो त्यहाँ पैसा रोक्का हुन्छ, हामीले त्यहाँ तपाईँको नराम्रो गर्नुपर्ने कुनै पनि छैन। अब अहिले के हो भने सेन्सिल गर्ने कुनै पनि पिचहरूको तपाईँको एउटा आइटम हुन्छ कि सेन्सिल गर्ने, तलबाट पिच गरिसकेपछि सेन्सिल गर्ने हुन्छ, माथिबाट ट्यापकोला हालेर, त्यो त्यहाँ आइटम थिएन। तर पनि के छ भने हामी पनि अब स्थानीय गएको कारणले गर्दाखेरि त्यो ट्यापकोट प्लस सेन्सिल त्यो आइटम नभए पनि त्यहाँको स्थानीयको रोड राम्रो होस् र हामी पनि यहाँको लोकल उपभोक्ता हो भन्ने कुराबाट के छ भने हामीले त्यो चाहिँ बनाएको छौँ।
सुखडमा जुन जनगुनासो आयो नि जनकजी, तपाईँले आफूले पनि हेर्नुभयो होला, सामाजिक सञ्जाल कति हेर्नु भएको छ, सुखडमा जुन जनगुनासो आयो तपाईँहरूले राम्रो गर्दा गर्दै आएको त होइन नि, कहीँ हिसाबमा सडक भत्क्यो, हातले भत्काउन सकिन्छ, यसो खन्दा निस्किन्छ, यस्तो खालको कमजोरी या कमसल यो किन भयो खास चाहिँ? सुखडका जनताले गुनासै गरिहाल्नु पर्ने कारण के भयो खास? जनताले गुनासो त गरे एक हिसाबमा।
यस्तो छ, अब गुनासो गर्नुपर्ने कुराहरू जस्तै के देखियो भने हजुरको अब त्यहाँ प्रिमिक्स भनेको के हो भने एउटा सानो कार्पेट र तपाईँको यो बिटबिन मिक्स गरेर बनाइने पिच हो। अब तपाईँको त्यहाँ यो हातले कोट्याउँदै जाँदाखेरि तपाईँको अब त्यसरी गर्दै जाँदाखेरि त अब त्यहाँनिर तपाईँको त्यसमा 15-20 दिन सेट गर्न नै लाग्छ। अब त्यहाँको जनताले के गर्छन् भने यसो काम गर्दै जाँदाखेरि पछाडिबाट तपाईँको त्यो अब मोटरसाइकलको चापीले अथवा तपाईँको कुनै सानो वस्तुले उहाँहरूले तपाईँ पिच कोट्याउन थाल्नुहुन्छ। त्यो कोट्याउन थाल्ने कुराहरू त तपाईँको हाइवेमै पनि त्यो गर्दाखेरि कुनै पनि पिचमा तपाईँको त्यहाँनिर कोट्याउँदाखेरि त्यो नयाँ प्रिमिक्स कार्पेट सेट नभएपछि त स्वतः जान्छ। त्यसले गर्दाखेरि उहाँले नबुझेर हो यो। अब तर पनि रोडमा कुनै पनि त्यो चाहिँ कमर्सियल मेटेरियल हामीले हालेको छैनौँ।
भनेपछि नगरपालिकाको जुन इन्जिनियरले हामीसँग भन्नुभयो त्यो कुरा के उहाँले झुट बोल्नुभयो?
तपाईँको रोड
जुन नवीन मल्लले भन्नुभयो कि यो जिरा तपाईँहरूले प्रयोग गर्ने जिराको साइज चाहिँ जुन हामीले मापदण्ड अनुसार भनेका थियौँ त्यो तपाईँहरूले प्रयोग गर्न भएन भन्ने कुरा उहाँले गर्नुभएको छ, उहाँले कुरा झुट बोल्नुभयो।
नवीन मल्लले मसँग तपाईँको रेखा निर्माण सेवाको एमडी हो, मसँग अहिलेसम्म कुरा गर्नु भएको छैन। अब त्यो काम गर्ने मान्छेहरूलाई, त्यहाँको मेकानिकललाई, त्यहाँको तपाईँको अब लेबरहरूसँग उहाँले के कुरा गर्नुभयो थाहा छैन। र तपाईँको रेखा तपाईँको अब म एउटा मेरो कम्पनीको अब तपाईँको म आफू डाइरेक्टर भएको कारणले गर्दा मलाई उहाँले तपाईँ एक दिन पनि कल गर्नु भएको छैन।
उहाँले हामीसँगै अन्तर्वार्तामा के भन्नुभयो भने जनताको गुनासो आइसकेपछि जनबोलीको टिम सुखडमा गयो, त्यहाँ हेऱ्यो, जनताको गुनासो पनि राख्यो। नगरपालिकाको इन्जिनियर नवीन मल्लले बकाइदा के भन्नुभएको छ भने यो जिरा प्रयोग नगर्नुहोस्, यो अनुसारको जिरा प्रयोग गर्नुहोस् भनेर मैले रेखा निर्माण सेवालाई भने, तर उहाँहरूले त्यो प्रयोग गर्नु भएको छैन, नयाँ बनाउनु पर्छ भन्ने हामीसँग जवाब दिनुभएको छ। मतलब यसको उहाँले झुट बोल्नु भएको छ।
नै रेखा निर्माण सेवाको अब कुनै पनि स्टाफलाई तपाईँको भन्नुभयो मलाई थाहा भएन। आधिकारिक व्यक्ति भनेको म, मलाई तपाईँको कुनै पनि कुराहरू उहाँको र नवीनजीको र मेरो कुरा भएको छैन।
होइन, तपाईँलाई भन्नु पर्यो नि, उहाँले अरूलाई भनेर हुँदैन नि, तपाईँलाई भन्नु पर्यो नि, तपाईँलाई जानकारी गराउनु पर्यो। उहाँले बाहिर स्टाफलाई, काम गर्ने मान्छेलाई, लेबरलाई भन्दा त कसरी थाहा हुन्छ त्यो कुरा चाहिँ?
होइन, अब त्यही त उहाँले त मलाई भन्नु पऱ्यो नि त हजुर। आधिकारिक कुराहरू के छ भने अब आधिकारिक व्यक्ति त म हो नि त, त्यहाँ साइडमा बस्ने मान्छेलाई भनेर त्यसरी भनेर त उहाँले के भन्नुभयो थाहा भएन। तर के छ भने मसँग उहाँको र कुनै पनि उहाँसँग प्राविधिक टिमसँग मसँग कुरा भएको छैन। म आफै पनि अहिले सुखडमा छु। बिहानबाट म तपाईँको रोडहरू हेरिरहेको छु, त्यहाँ सिल कोटहरू भइरहेको छ, तपाईँको सामान्य कुनै ट्र्याक्टरहरूले तपाईँको चलाइरहेको छ, त्यहाँ गरिरहेको छ। स्थानीयले भन्छ, ती स्थानीयले तपाईँको एक घन्टा पनि बाइकहरू तपाईँको पिच भइरहेको छ, त्यहाँ तपाईँको ट्र्याक्टरहरू प्रयोग भइरहेको छ। तर पनि हामीलाई यति हो कि मेरो कम्पनीमा पिच हुँदै 2 घन्टामा मैले तपाईँको 10 टका टिप्पर जे होस् तपाईँ चलाउनुहोस्, कुनै पनि रोडमा समस्या आउँछ भने त्यो चाहिँ मेरो जवाबदेहिता छ भनेर मैले रोडहरू ब्यान्ड गरेको छैन। तपाईँको हामीले पिच गरेको 2 घन्टामा त्यहाँ कुनै पनि इक्विपमेन्टहरू रोकेको छैन, हेभी इक्विपमेन्ट चलेको छ, कमजोर भए त गइहाल्छ नि त तपाईँको।
तपाईँ आफै पनि हुनुहुन्छ, आज हेर्नुभयो तपाईँले ठिकठाक अवस्था छ, जुन हिसाबमा आज मर्मत नगरपालिकाले मर्मत गराउनुपर्छ भन्नुभयो,
एकदम आज म हेरेर तपाईँको एक दुई ठाउँमा अलिकति एक दुई ठाउँको बर्सातको रेगुलर 2-3 दिन मनसुनको कारणले गर्दाखेरि त्यहाँ अलिकति केही एक दुई ठाउँमा सामान्य समस्या आएको थियो।
त्यहाँ मर्मत गर्नुभयो, त्यहाँ मर्मत गर्नुभयो, जुन ठाउँमा समस्या आएको थियो त्यहाँ मर्मत भयो।
त्यो समस्यालाई के छ भने हामी हजुर हजुर एकदम एकदम त्यो त एकदम कम्प्लिट तपाईँ आएर हेर्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा समस्या छैन। अब अहिले म आफै पनि बिहानबाट यता साइडमा आएको छु, हाम्रो तपाईँको इन्जिनियरको टिम पनि यतै छ। कुनै पनि ठाउँमा समस्या भएको बेला सामान्य कुनै ठाउँमा त्यस्तो समस्या हामीले बनाउने भन्ने कुरामा हामी अहिले पनि यही छौँ। रोडमा कुनै पनि समस्या छैन। अब यता त पब्लिकले के भन्ने कुराहरू उहाँलाई के थाहा हुन्छ तपाईँको? हामीले 20 वर्षसम्म पिच गर्दाखेरि अहिले यो पिचको एक्सपिरियन्स छैन। अब पब्लिकले तपाईँको के थाहा हुन्छ? उहाँहरूले अब राजनीति गर्ने मान्छेहरूले उहाँहरूलाई पनि अब उहाँहरूले बोल्नुभयो होला, अर्को होला, तर पनि के हो भने पिचको बारेमा त तपाईँको त्यो इन्जिनियरलाई थाहा हुन्छ, प्राविधिक कुरा मेरो इन्जिनियरलाई थाहा हुन्छ, मलाई पनि थाहा हुँदैन। त्यसले गर्दा त्यो कुनै समस्या छैन, हामीले एकदम हल गरेका छौँ। भोलि कुनै ठाउँमा त्यस्तो समस्या आउँछ भने पनि हाम्रो तपाईँको 2 वर्षसम्म त डिएलभी पिरियड हुन्छ, तपाईँको 24 महिना आउँछ। तपाईँको मेरो यो टाइम पिरियड छ तपाईँको काम गर्नको लागि, तर मैले 6 महिनामा यो रोड सक्दैछौँ भनेपछि त हामी त यति खास काम गरेर राम्रो काम गरेर
होइन, काम राम्रो गर्नु, छिटो गर्नु एकदम राम्रो, जनतालाई सुख पनि हुने भयो, सुविधा पनि हुनुभयो। फेरि अहिले चाहिँ ठेकदार कम्पनीहरूले लट्काएर राख्नुभन्दा काम फास्ट गर्नु भयो भने त्यो एकदम राम्रो कुरा हो। तर हाम्रो चाहना र आम रूपमा जनगुनासो आइसकेपछि हाम्रो तपाईँसँग प्रश्न के हो भने कम्तीमा राम्रो गराइदिनुहोस्। तपाईँ यहाँको स्थानीय पनि भएको नाताले सुखडका जनताले रिङ रोड जसरी चाहिँ गर्न पाएका छन्, प्रयोग गर्न पाउनु, उनीहरूले चाहिँ एउटा राम्रो खालको मजबुत रिङ रोड बनाइदिनुहोस्, हाम्रो चाहना त्यो छ, खास अरू केही पनि होइन।
होइन, एकदम एकदम अब तपाईँको चाहना पनि हो, मेरो चाहना पनि त्यही हो। हामीले काम राम्रो गर्नुपर्छ। हाम्रो त तपाईँको के हो भने म्यान अब यो एउटा बिजनेस हो अथवा तपाईँको हाम्रो पेसा भने पनि यही नै हो। यसमा हामीले तपाईँ लापरवाही गर्ने ठाउँहरू हुँदै हुँदैन। अब हामीले त्यही एउटा सुखडको रोड मात्र पिच गरेको भए समस्या आउँथ्यो। कमसेकम यो बेल्टमा मेरो 10-15वटा पिच बाटोहरू छ, तपाईँ पनि थाहै छ, लम्कीमा तपाईँको प्रतापपुरका थुप्रै ठाउँहरूमा तपाईँले प्रत्यक्ष देख्नु भएको छ। अहिलेसम्म कुनै पनि एउटा जनगुनासो आएको छैन। अब यहाँ अलिकति पानीले गर्दाखेरि केही त्यस्तो अपुगता छ भने हामीबाट 2 वर्षसम्मको डेली पिरियड हुन्छ, त्यो तपाईँको हामीले बनाउनु पर्ने, त्यसमा हामी प्रतिबद्ध छौँ कि हामी अहिले पनि कुनै पनि ठाउँमा त्यो समस्या आउँछ भने हामी 2 वर्षसम्म त्यो रेगुलर रोड हामीले हेर्नुपर्छ र बनाउनु पर्छ, त्यसमा केही पनि समस्या छैन।
दर्शक महानुभावहरू, घोडाघोडीको रिङ रोडको बारेमा वडा नम्बर 1 ले विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा जनता जाग्नुपर्छ, जनता सजग हुनुपर्छ र कमसल सामग्री प्रयोग हुनु हुँदैन, प्राविधिक रूपमा जाँच गर्नुपर्ने कुरा लेखिएको छ, भनिएको छ र यसभन्दा अघि पनि वडा अध्यक्षज्यूले भन्नुभएको छ। आज हामी वडा अध्यक्ष मनराज साईसँग कुराकानी गर्दैछौँ कि तपाईँकै वडामा निर्माण भइरहेको र निर्माण हुन लागेको यो रिङ रोडको अवस्थाको विषयमा तपाईँले प्राविधिक जाँच गर्ने कि या विज्ञप्ति निकाल्ने, यो सवालमा हामीले प्रश्न राखेका छौँ। अबको क्रममा घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष मनराज साईसँग गरिएको कुराकानी तपाईँ माझ राख्दैछौँ। अब विज्ञप्ति निकालिसकेपछि रोड कमसोल भयो भन्ने खालको विज्ञप्तिमा आशय व्यक्त गर्नु भएको छ। आज विज्ञप्ति किन आयो खास चाहिँ?
कुरा सुन्नु होइन, मैले सुनिया छ बोल्दाखेरि।
हजुर हजुर हजुर, सुन्दैछौँ।
ए म बिहान चाहिँ के अरे अहिले हामीसँग 3200-3500 फारम छन् हामीसँग के अरे यो भूमि आयोगका होइन।
हजुर
मलाई त्यति फुर्सद छैन थिएन, आज मात्रै धेरै सञ्चार माध्यममा अनि सामाजिक सञ्जालमा त्यो कुरा आइसकेपछि म के अरे ठाउँमा गएँ, त्यो सम्बन्धित निकायमा जाँदाखेरि त्यो ठेकेदारलाई सोधेँ त्यो किन हो यत्रो चाहिँ नि मिडियाबाजी भएको छ के हो भनेर भन्दा अनि उसले के भन्यो भने एक दुई ठाउँ त्यो हावा चाहिँ गएको ठाउँमा त्यो भ्याक्क उस्कुन्छ, त्यसलाई हामीले फेरि बनाउनु पर्छ भनेर भने हुनाले मैले त्यो इन्जिनियरलाई पनि भने, प्राविधिक शाखालाई पनि भने, भाटिमलाई पनि भने, मेयरलाई पनि भने। अब यो के अरे त्यहाँको गुणस्तर चाहिँ नि पहिचान गर्ने कुरा त प्राविधिक शाखाको हो नि त।
वडा अध्यक्षज्यू, तपाईँ आफैले पनि फेसबुकमा राख्नु भएको थियो नि त, यो कुरा कमसल हुँदैछ भनेर राख्नुभयो, फेसबुकमा चाहिँ राखेको स्ट्याटस चाहिँ हटाइदिनु भएको छ है।
हजुर हजुर,
तपाईँ आफैले पनि फेसबुकमा राख्नु भएको थियो नि त केही दिन अघि चाहिँ, यो कमसल खालको भयो, जनता जाग्नुपर्छ भन्ने तपाईँले भन्नुभएको थियो, तर फेसबुकको स्ट्याटस किन हटाउनु भयो?
होइन होइन, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भन्दा सबभन्दा आफ्नो घर टोलमा बाटो बन्दैछ, के अरे प्राविधिकको एउटा दायित्व त छँदैछ छँदैछ, अनि के अरे सरकारवालाको पनि दायित्व हुनुपर्छ, सबै अगुवा गर्ने मान्छेको पनि दायित्व हुनुपर्छ, समाजसेवीको पनि दायित्व हुनुपर्छ, युवाहरूको पनि दायित्व हुनुपर्छ, अनि त्यो इस्टिमेट अनुसार काम गर्नुपर्छ भनेर मैले फेसबुक मार्फत पनि उहाँहरूलाई मैले जानकारी गराएको छु।
तपाईँले फेसबुक मार्फत जानकारी गराउनु भयो, तर त्यो स्ट्याटस त हटाउनु भएछ नि त।
नै मैले हटायो, कहाँ हटाएको कुरा गर्नुहुन्छ?
तपाईँको फेसबुकमा त्यो स्ट्याटस देखिन्छ अहिले?
देखिन्छ होला होइन?
होइन, हटाइसक्नुभयो अध्यक्षज्यू, पहिला स्ट्याटस राख्नुभयो फेरि हटाइदिनु भयो, किन हटाउनु भयो खास?
नै हटाएन मैले, किन हटाउला र? मैले हटाउनु पर्ने कुनै आधारै छैन।
नै त्यो हामीले पनि त्यही सोध्दैछौँ, तपाईँको फेसबुक स्ट्याटस हेर्दै जाँदा अध्यक्षज्यूको फेसबुक स्ट्याटस त छैन।
मैले हजुरलाई के आग्रह गरेँ भने यो गुणस्तरभन्दा के अरे मेटेरियलभन्दा अथवा इस्टिमेटभन्दा तल काम भएको छ भने सञ्चार माध्यमको पनि जागरुक गर्ने अधिकार छ।
हामीले जागरुक गऱ्यौँ, घोडाघोडी नगरपालिकाको रिङ रोडको सवालमा आवाज उठायौँ, तपाईँको आवाज लियौँ, हेर्नुभयो सुन्नुभयो होला, आज मर्मतको काम पनि हुँदैछ, तर जनप्रतिनिधिले गमसल खालको काम भएको छ भने त रोक्न सक्ने अधिकार तपाईँहरूलाई छ नि, तपाईँहरूले किन रोक्नु भएन?
पत्रकार
नगरपालिकाको नगर प्रमुखले किन रोक्न सक्नु भएन यत्रो गुनासो आउँदाखेरि?
कुरा सुन्नु न, नगरपालिका नगर प्रमुख वडा अध्यक्ष भन्दा पनि त्यो कमसल भएको छ भने प्राविधिकले रोक्ने हो। हेर्नुहोस्, प्राविधिक शाखा छ
प्राविधिक कहाँ छन्? नगरपालिकाका कर्मचारी त्यहीँ छन् नि, इन्जिनियर छैनन् भने चाहिँ।
हो, त्यो इन्जिनियरले रोक्नुपर्छ। मैले अस्ति मात्रै भने तपाईँहरूको काम के हो?
अनि इन्जिनियरलाई भन्ने को? तपाईँ त जनताको जनप्रतिनिधि हो नि वडा अध्यक्षज्यू, इन्जिनियरलाई तपाईँहरूले भन्ने होइन?
होइन, मैले त भनिसकेँ, इन्जिनियर ओभरसियर सबैलाई भनिसकेँ तपाईँहरूको काम के हो, तपाईँहरूको शाखा त्यो कार्यालय किन राखिएको हो। जस्तै त्यो बाटो घाटो पुल पुलेसा होइन, कलबर्ट सलबर्ट सबै चेक गर्ने, अनुगमन गर्ने, इस्टिमेट अनुसार काम गराउने त उहाँहरूको दायित्व हो नि त।
मेरो सवाल वडा अध्यक्षज्यू, जनप्रतिनिधिले कमसल काम भयो भनेर नगरपालिकाको इन्जिनियरलाई समातेर सडकमा लाने कि या चाहिँ विज्ञप्ति निकाल्ने, फेसबुकमा राख्ने? खास मेरो सवाल यहाँनिर हो।
होइन, मैले भन्न खोजेको के हो भने हेर्नुहोस्, म यो वडा नम्बर 1 को वडा अध्यक्षलाई अहिलेसम्म कसैले पनि टच गर्न सकेका छैनन्। मैले चाहिँ भ्रष्टाचार गरेको पनि छैन, कमिसन खाएको पनि छैन।
मलाई थाहा छ तपाईँले भ्रष्टाचार, मैले भ्रष्टाचार गर्नुभयो भनेको छैन।
होइन, मैले कुरा गर्दैछु, तपाईँलाई कुरा सुन्नु न।
तपाईँकै पहलमा, तपाईँहरूकै पहलमा त्यो रिङ रोड आयो। वडा अध्यक्षज्यू, मलाई थाहा छ तपाईँहरूले त्यो रिङ रोडका लागि थुप्रै पहल गर्नुभएको छ, त्यो जानकारी पनि छ। मैले भ्रष्टाचार गर्नुभयो भन्नेतिर प्रश्नै लिएको छैन। मेरो प्रश्न कमसल भयो भनेपछि त इन्जिनियरलाई लिनु पर्यो।
होइन होइन, तपाईँले गर्नु भएन। यहाँ संसार सामाजिक सञ्जालका मान्छेहरूले केही एक दुई कुरा मलाई चाहिने त्यो सङ्केतको रूपमा भने हुनाले हो त मैले विज्ञप्ति निकालेको हुँ।
तपाईँहरूको भनेको इन्जिनियरले मान्नुहुन्न?
किन नमान्ने? मान्नुपर्छ, मान्नु पर्यो नि।
जानकारी गराउनु भयो।
उहिले इन्जिनियरले मान्नु पर्यो, ओभरसियरले मान्नु पर्यो, उहाँहरूको कामै त्यही हो। किनभने इस्टिमेट अनुसारको काम गराउने, गुणस्तर भयो कि भएन भनेर हेर्ने उहाँहरूको काम हलो जोड्ने होइन नि, त्यो के अरे फौडा खन्ने होइन। उहाँहरूले कलम चलाउने हो, फिता चलाउने हो, अनि इस्टिमेट अनुसारको काम गराउने हो प्राविधिकले।
मैले तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि त्यस सडक निर्माण रिङ रोड जसले निर्माण गरिराखेका छन् रेखा निर्माण सेवाका एमडी जनक शाहीसँग कुरा भयो। उहाँले भन्नुभयो कि मलाई त घोडाघोडी नगरपालिकाको कुनै पनि इन्जिनियरले यो कमसल खालको भयो भनेर जानकारी दिनु भएको छैन भनेर उहाँले फोनमा कुराकानी पनि भएन भन्ने कुरा उहाँले गर्नुभएको छ। तर घोडाघोडी नगरपालिकाका इन्जिनियर नवीन मल्लले हामीसँगै संवादमा के भन्नुभएको छ भने त्यो त रेखा निर्माण सेवालाई हामीले चिप्स प्रयोग नगर्न भनेका थियौँ, त्यो अनुसारको चिप्स प्रयोग भएन भनेर भन्नुभयो। यो त दोधारे कुरा भयो नि वडा अध्यक्षज्यू।
हो, कुरा सुन्नुहोस्, त्यसो भने
इन्जिनियरले एउटा कुरा भन्ने, ठेकदारले एउटा कुरा भन्ने, वडा अध्यक्षज्यूले विज्ञप्ति निकाल्ने, जनताले के बुझ्छन् खासै?
कुरा सुन्नु न, रेखा निर्माणको चाहिने प्रोपाइटर चाहिने जनक शाहीलाई राख्नु पर्यो, प्राविधिकको चाहिने मुख्य सन्तोष चन्द अथवा नवीन मल्ललाई राख्नु पर्यो। अथवा त्यसपछि एकजना प्रतिनिधि पनि राखेर के अरे त्यहाँ उ गर्न लगाउनुहोस् न तपाईँ। ल मलाई बोलाउनुहुन्छ भने म आउन तयार छु, तर उनले दुईजनालाई पनि बोलाउनु पर्यो।
तपाईँ जनताको जनप्रतिनिधि, वडा अध्यक्षज्यू, तपाईँ चाहिँ जनताको जनप्रतिनिधि हो। तपाईँले इन्जिनियरलाई भनेर जनताको गुनासो आयो यो सडक के भएको छ भनेर सडकमा त्यहाँ गएर जान सक्ने अधिकार त तपाईँलाई जनताले दिएको छैन भनेर।
होइन, जनताले दिएर गइसकेँ, म गइसकेँ।
इन्जिनियर लिएर जानुभयो, इन्जिनियरलाई लिएर जानुभयो
होइन, इन्जिनियर भन्दा पनि पहिला म गएँ।
होइन? तपाईँ आफै प्राविधिक मान्छे लिएर जानुभयो कि जानु भएन भने तपाईँ गएर हुँदैन नि, तपाईँ आफैले भन्नुभएको छ म गएर हुँदैन भनेर।
होइन, प्राविधिकलाई मैले पहिला पठाएँ, कुरा सुन्नु न, पहिला पठाएँ मैले। अस्ति त्यो कुराहरू थोरै आउँदैछ, मैले प्राविधिकलाई पठाएँ।
पठाउने होइन भने जनप्रतिनिधि तपाईँ वडा अध्यक्षज्यू, तपाईँ वडा अध्यक्ष हो, तपाईँले त इन्जिनियरलाई लिएर यस्तो आयो मेरो वडामा रिङ रोड मैले यत्रो पहल गरेर हामीले ल्याउने, जनताको पैसा यहाँ छ, जनतालाई दुःख हुन्छ, तपाईँले हेर्नुहोस् भनेर इन्जिनियरलाई भन्न सक्ने ताकत तपाईँहरूमा हुनुपर्छ।
प्राविधिक हो, त्यो मैले भनिसकेँ हाम्रो सन्तोष चन्दजीलाई। अनि उहाँ हाम्रो मुख्य सन्तोष चन्द हुन्, सन्तोष चन्द इन्जिनियरलाई भनिसकेको छु, सुरुमै भनेको छु। उहाँहरू गएर हेर्नुभएको छ। उहाँले यति मात्र पनि मलाई आज बिहान मात्रै के भन्नुभएको छ भने यो जुन जुन ठाउँमा कमसल भएको छ त्यो तोडेर फलाउँछु, फेरि गराउँछु भनेर भन्नुभएको छ मलाई।
आज तोडिएको छ कि टालटुल पारिएको छ?
होइन, तोडाउँछु भन्नुभएको छ, हेरौँ न त तोडिन्छ कि तोडिँदैन कि, एकछिन त्यो हामी पनि प्रतीक्षा गरौँ न।
हेर्नु भएको छ आज फेरि गएर तोडिएन भने के गर्नुहुन्छ? नगर प्रमुखलाई तपाईँले भन्नुहोस् न, नगर प्रमुख पनि कुर्सीमा बसेर हेरेर ल हामी कारवाही गर्छौँ भन्ने होइन नि, यो बेला सडकमा आउनुपर्छ नगर प्रमुख पनि जनताको समस्या आउँदा।
कुरा सुन्नुहोस्, अहिले तपाईँहरूलाई पनि चाहिँ पत्रकार मित्रहरूले पनि गर्नुपर्छ, मिडियाहरूले पनि यस्ता कुराहरूलाई चाहिँ के अरे माथि लैजानुपर्छ।
ए बाबा, हामी गयौँ वडा अध्यक्षज्यू, हामी त सडकमा गयौँ, सडकमा आवाज उठायौँ, सडकका बारेमा बोल्यौँ, सडकमा जनतालाई देखायौँ।
जस्तै युवाहरूको पनि दायित्व छ, सरकारवालाको पनि दायित्व छ।
अहिले तपाईँसँग कुराकानी गर्दाखेरि पनि हामी देखाइरहेछौँ कि जनतालाई यस्तो अवस्था छ, जनप्रतिनिधि किन जागेनन् भन्ने मेरो सवाल हो।
हो हो, हाम्रो भनाइ के हो भन्नुहुन्छ भन्दा गुणस्तर काम हुनुपर्छ, इस्टिमेटभन्दा बाहेक काम हुनु हुँदैन, इस्टिमेट बमोजिमको काम हुनुपर्छ। अनि के अरे यो भनाइ हाम्रो छ। अहिले पनि सन्तोषजीले बिहानै मलाई मात्रै के भन्नुभएको छ भने यो म चाहिने फेरि गराउन लगाउँछु भनेर भन्नुभएको छ। मैले उहाँलाई भनिसकेको छु, यो भएन भने हामी के काम गर्नुपर्छ गर्नलाई तल पर्दैनौँ।
यो मर्मतको नाममा टालटुल गर्ने काम नहोस् वडा अध्यक्षज्यू, मर्मतको नाममा टालटुल गर्ने काम नहोस्, जनतालाई झुक्याउने काम नहोस् भन्ने हाम्रो खबरदारी हो। तपाईँ खबरदारी गर्नुहोस् र इन्जिनियरलाई भन्नुहोस् त्यो कुरा, नभए तपाईँको आफ्नो नगर प्रमुखलाई पनि भन्नुहोस्।
कुरा सुन्नु न, नगर प्रमुखलाई मैले भन्नुपर्ने, मैले त भनिसकेँ, मैले नगर प्रमुखलाई भनिसकेँ, इन्जिनियरलाई भनिसकेँ, कार्यकारीलाई भनिसकेँ, अनि आज ठेकेदारका चाहिँ काम गराउने मान्छेलाई पनि भनिसकेँ, होइन, म साइडमै गएर त्यो मान्छेलाई भनिसकेँ। अब नगर प्रमुखलाई, इन्जिनियरलाई र त्यो चाहिँ कार्यकारीलाई घचघच्याउने काम तपाईँ पत्रकार, राष्ट्रको चौथो अङ्ग तपाईँहरू पत्रकार हो, पत्रकारको पनि दायित्व छ यसभित्र।
हामीले बकाइदा भनेका छौँ, नगर प्रमुख ममता प्रसाद चौधरीलाई पनि भनेका छौँ, यो बेला कुर्सीमा बस्ने बेला होइन, सडकमा गएर ठेकदारलाई ठिक भएको छैन भने काम चाहिँ रोकेर त्यसलाई चाहिँ जनताको राम्रो काम गराउन सक्ने हैसियत नगर प्रमुखसँग हुनुपर्छ। यो अधिकार जनताले दिएको छ। हामीले बकाइदा कार्यक्रम मार्फत पनि भन्यौँ अध्यक्षज्यू। आज तपाईँको वडा भएको नाताले म तपाईँसँग सोध्दैछु, तपाईँले टेबल ठोकेर भन्न सक्नुपर्छ।
हो, मैले मन्ना के अरे वडा अध्यक्षले भने कि भनेन भनेर तपाईँ सोध्नुहोस्। मैले उहाँलाई भेटेर पनि भनेको छु, टेलिफोन मार्फत पनि भनेको छु। अनि यस्तो गुनासो आएको छ, के हो यो, हजुरले रोक्नु पर्यो अथवा चाहिँ इस्टिमेट अनुसारको काम गराउनु पर्यो भनेर मैले बारम्बार नगर प्रमुखलाई पनि भनेको छु, हाम्रो हाकिम साहबलाई पनि भनेको छु, प्राविधिकलाई पनि भनेको छु। मबाट केही कुराको कमी छैन मित्र।
म अचम्ममा के मानेमा परे भने इन्जिनियरको कुरा एउटा आयो, तर ठेकदारको कुरा एउटा आयो, वडा अध्यक्षज्यूले विज्ञप्ति पनि निकाल्नुभयो, राम्रै भयो, जनतालाई खबरदारी गर्नु राम्रो कुरा हो, तर एक्सन लिएर काम गर्नुहोस् वडा अध्यक्षज्यू। तपाईँको वडामा परेको सडक हो,
मेरा कुरा सुन्नुहोस्। अब तपाईँको ठेकेदारको कुरा छुट्टै आयो, इन्जिनियरको कुरा छुट्टै आयो भनेपछि दुइटैलाई सँगै राखेर तपाईँको स्टुडियोमा त्यहाँ बोलाउनुहोस्, उनीहरू आएर उ गर्छन्। त्यो त्यसमा थप मलाई बोलाउनु पर्छ हुन्छ भने म पनि आउन तयार छु, रेडी छु।
तपाईँलाई मैले जानकारी गराइदिएँ। तपाईँ वडा अध्यक्ष भएको नाताले इन्जिनियरले के भन्नुभयो भने चिप्स चाहिँ हामीले अनुसारको प्रयोग गरिएको छैन भन्नुभयो। ठेकदारले भन्नुभयो कि मलाई त फोनै आएको छैन, म त एमडी हो, मेरो चाहिँ त्यहाँ काम गर्ने मान्छेलाई भनेर हुन्छ, म एमडीलाई पो जानकारी गराउनु पर्यो भन्ने ठेकदारले भन्नुभयो भने कम्तीमा वडा अध्यक्षले ठेकदारलाई फोन लाएर तपाईँ यहाँ आउनुहोस्, मेरो वडामा चाहिँ सडक निर्माण बन्दैछ, यो काम गलत भएको छ भन्ने कुरा त तपाईँले भन्न सक्नुहुन्छ नि, सक्नुहुन्न?
हो,
त्यसका लागि पनि मिडिया चाहिने हो।
कुरा सुन्नुहोस् न, हामीलाई इस्टिमेटको त्यति जानकारी हुँदैन, इस्टिमेट प्राविधिलाई जानकारी हुन्छ। त्यो किसिमको चाहिँ भएको छैन भने ठेकेदारलाई बोलाउने इस्टिमेटको काम भएन भने प्राविधिको ऊ हो, कर्तव्य हो।
प्राविधिकलाई भन्नुहोस्, प्राविधिकले मान्नु भएन भने हामी मिडिया घचघचाउनेछौँ, तपाईँको पक्षमा हामी छौँ। वडा अध्यक्षज्यू लाग्नुहोस्, पहिला तपाईँ जानुहोस्।
हो, मैले भनिसकेँ, प्राविधिकलाई भनिसकेँ, तपाईँहरूको काम के हो भनेर सोधिसकेको छु उहाँलाई।
के भन्नुभयो उहाँले? धेरै भन्नुभयो।
तपाईँहरू चाहिँ यत्रो रिङ रोड बनाउँदा तपाईँहरू चाहिँ एउटा स्टाफ त्यो पछाडि जानुहोस्, तपाईँहरू चाहिँ त्यहाँ नछोड्नुहोस् भनेर भनिसकेका छौँ। र त्यति गर्दा गर्दै पनि उहाँहरू जानु भएन भने हामी पनि स्पष्टीकरण माग्छौँ, केलाई जानु भएन, किन जानु भएन, अथवा कुनै दालमै कुछ काला छ कि, त्यो पनि हामी भन्छौँ।
जनप्रतिनिधि तपाईँ त्यहाँको वडाको तपाईँकै वडामा निर्माण भएको कारणले गर्दा तपाईँको दायित्व पनि बढी हुन्छ। हामीले नगर प्रमुखलाई पनि भन्छौँ उहाँको ठिक छ भन्ने अवस्था छैन, उहाँलाई पनि हामी दबाब दिन्छौँ र यसै कार्यक्रम मार्फत पनि भन्छौँ कि ठिक छैन भने सच्याउनुहोस्, मर्मत गर्नुहोस् र तपाईँ पनि लाग्नुहोस् भन्ने हाम्रो आग्रह हो खास वडा अध्यक्षज्यू।
हो, त्यो कुरा हजुरले भन्नुभयो। मलाई चाहिँ डेली त्यहाँ जाने मलाई फुर्सद छैन हजुर। मैले प्राविधिक पठाउने हो, प्राविधिकले गर्नुपर्ने हो। मलाई जनताका चाहिँ यो भूमि सम्बन्धीका फारम यहाँ चाहिँ के अरे चेक गर्नलाई 3500 3200देखि 3500 फारम हामीसँग छन्।
फाइलमा सिग्नेचर हान्नु होला, तर जनताका लागि 10-15 मिनट समय दिनुहोस्। यो बेला चाहिँ रिङ रोड पछि कमजोर भयो भने तपाईँले फेसबुक मात्र लेखेर हुँदैन
हो, 10-15 मिनटमा कुरा सुन्नु, 10-15 मिनट त मैले हर दिन दिएको छु। बेलुका घर जाँदाखेरि पनि त्यो घुमिएको छ होइन, बिहान पनि एकचोटि गइएको छ।
हो, धेरै चाहिँदैन। तपाईँको घर नजिकै हो। 15
तर हामीभन्दा पनि बढी थाहा कसलाई हुन्छ, पत्ता कसलाई हुन्छ, प्राविधिकलाई हुन्छ।
प्राविधिकलाई भन्नुहोस्। कार्यक्रममा समय दिनुभयो वडा अध्यक्षज्यू, जनबोलीमा समय दिनुभयो, हामी निरन्तर खबरदारीमा छौँ।
हो, त्यो प्राविधिकलाई मैले भनिसकेको छु, तपाईँले पनि घचघचाउने काम छ होइन।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी घचघचाइरहन्छौँ, हामी घचघचाइरहन्छौँ र जनतालाई देखाइरहन्छौँ।
उहाँहरू के प्राविधिकको काम के हो त? प्राविधिकको काम त हलो जोड्ने त होइन, फाउडा खन्ने त होइन, अनि त्यही काम त होला नि। प्राविधिक शाखा किन रहेको त्यो? हो, त्यो प्राविधिकलाई मैले भनिसकेको छु, हजुरले पनि राष्ट्रको चौथो अङ्ग भएको नाताले तपाईँले पनि खबरदारी गर्नु जरुरी छ।
होइन, आज हामी त बकाइदा गयौँ, खबरदारी गऱ्यौँ, तपाईँसँग भेट्यौँ नि हामी। आज मिडिया चाहिँ जनबोलीको टिम तपाईँसँग आयो नि, त्यहाँ आएन?
अझै कुरा सुन्नु होइन, जस्तै ठेकेदारले एक भन्छ, प्राविधिकले एक भन्छ, जनप्रतिनिधिले एक भन्छ भने तपाईँको स्टुडियोमा तिनैलाई बोलाउनुहोस्, ठेकेदारलाई पनि बोलाउनुहोस्।
हामी तिनैजनासँग कुरा गर्छौँ, हामीले दुईजनासँग कुराकानी गऱ्यौँ, गर्छौँ, यो निरन्तर लागिरहन्छौँ। हाम्रो एउटै आग्रह छ, तपाईँ चाहिँ घचघच्याउन लागिराख्नुहोस् तपाईँ पनि, र खबरदारी गर्नुहोस्, रोड राम्रो राम्रो बनोस्।
त्यो चिन्तै नगर्नुहोस्। मैले चाहिँ घचघचाउने कुरा घचघचाइराखेको छु। अनि मबाट कुनै किसिमको गलत हुँदैन। अनि हजुरहरूको दायित्व पनि यसभित्र पर्छ। मेरो अनुरोध हजुरलाई हो।
हस् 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 वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष मनराज शाही। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, किनभने यो रिङ रोडको सवालमा उहाँले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस पनि राख्नु भएको थियो, त्यो सँगै विज्ञप्ति पनि निकाल्नु भएको कारणले गर्दाखेरि उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यसभन्दा अघि ममता प्रसाद चौधरी जो नगर प्रमुख हुनुहुन्छ उहाँसँग पनि कुराकानी गऱ्यौँ र ठेकदारसँग पनि कुराकानी गर्ने जमर्को गरेका मात्रै छैन कि हामीले ठेकदारसँग कुराकानी पनि गरिसकेको यो अवस्था छ। बाँकी जनताको जिम्मा मूल्याङ्कन होस् र खबरदारी जनताले निरन्तर गरिराख्नुहोला। हामी निरन्तर जनबोलीमा छौँ र जनताका विषय उठाइरहेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँले हेर्नुभयो। हाम्रा बारेमा तपाईँलाई केही भन्नु छ र तपाईँलाई गुनासो टिपाउनु छ, लेखाउनु छ, सुनाउनु छ र कार्यक्रममा प्रसारण गराउनु छ भने 9848433989 यो हाम्रो नम्बर हो। वाट्सएप नम्बरमा तपाईँले आफ्ना भिडियो पनि पठाउन सक्नुहुन्छ। आजका लागि कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई धेरै धेरै धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।